जुन भनौँ न नेपालको बोर्डरदेखिबाट all the way to 5476 kilometer यो चेङडुसम्म जोडिने रुट भएको भएर यसलाई चाहिँ नै यो 318 रुट सबैभन्दा ठुलो रुट यसलाई मानिन्छ। जस्तै यो सिजुवान प्रदेश र तिब्बत प्रदेशको सिमाना छुट्याउँछ, त्यहाँनिर गेट हामीले देख्न सक्छौँ। साङ्ग्रिलाको 8315 यो होटलमा यो thank you express something के भन्ने होटल रहेको थियो र यहाँको बसाइ भइसकेको छ र 8:30 बजी मुभ गर्नुपर्ने छ। 8:08 भइसकेको छ। लिफ्टमा जाउँ र अनि त्यसपछि हाम्रो यो रिटर्न यात्रालाई फेरि कन्टिन्यू गरौँ। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम साङ्ग्रिला है। अब यो भिडियोहरू भने नि मैले अब कता अलिकति मिसम्याच भएको भए त्यसमा इग्नोर गरिदिनु होला। र साङ्ग्रिला अब हिजो दिउँसो लगभग 2 बजीतिर आइपुग्यो। आइपुगिसकेपछि थकै लागिरहेको थियो अनि मस्तले सुतेको एकैचोटि बेलुका 7:30 8 बजी उठेछु क्या। अनि सबैजना के कसैलाई पनि घुम्न जान मन थिएन। अनि अब यहाँ अब टेम्पल साङ्ग्रिलामा टेम्पल भनेको थियो क्या, टेम्पलको लिङ्क पठाएको थियो, यसो हेरेको टेम्पल ठिकै त्यो स्टुपा जस्तो टेम्पल रहेको थियो। त्यो हुनाले गर्दाखेरि अब आज फेरि यहाँ यात्रा चाहिँ अगाडि कन्टिन्यू गर्नुपर्छ। कहाँ छन् तिनीहरू? ओके, thank you सेसे। र यहाँ ल्याएर राखिएको थियो नेपालको सान प्यारीलाई। र अब ब्याग राखौँ, पहिलो स्टार्ट गरौँ। अब यहाँ त मैले भनिहालेँ कोल्ड स्टार्ट नै गर्नुपर्ने हुन्छ। र अब यो के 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 झर्छन् है। र बाटोमा एक्सप्रेसवेमा अलि हाई स्पिडमा किराहरू फट्याङ्ग्राहरू कति मरेका छन्, कति भएका छन्। अब यसलाई फेरि अब तिब्बतमा त्यस्तै अलिकति गडङ गुडुङ नै बाटोमा हिँडिन्छ कतिपय ठाउँमा। र यसलाई एकैचोटि अब नेपालै गएर वास गर्नु पर्ला कि भन्ने लागिरहेको छ मलाई। पहिला यो ब्याग राखौँ। र 71,371 किलोमिटर कुदिसकेको छ है। सर्भिसिङ गर्नुपर्ने बेला भइसक्यो। जुन भेन्टिन लाओसमा सर्भिसिङ गरिएको थियो र फेरि सर्भिसिङ गरेर 5168 किलोमिटर कुदेको छ। अझै भनौँ 10,000को हिसाबमा, हुन त 12-13 हजार कुदायो नि केही फरक पर्दैन पर्न त होइन, तर जे होस् 5168 भनेपछि अझै अब 4700 किलोमिटर, 4700-4800 किलोमिटर सर्भिसिङ गर्नुपर्ने हुन्छ। र यो साङ्ग्रिलाबाट फेरि हाम्रो यात्रा अब अगाडि बढाउनुपर्छ। एकछिन कोल्ड स्टार्ट, एकछिन तातियोस् इन्जिन, किनभने यहाँ चिसै छ, 11 डिग्री सेल्सियस देखाइरहेको छ बाहिरको टेम्परेचर। र हाम्रो नयाँ गाइड आइसक्नु भएको छ, हाम्रो दोर्जे दाई।
Thank you.
हाम्रो नेपालमा पनि दोर्जे शेर्पा भनेर नाम रहन्छ, त्यस्तै अब उहाँ पनि लासाबाट, you from Lhasa हो?
Yes.
लासाबाट हुनुहुन्छ। त्यो हुनाले गर्दाखेरि सेम मिल्न जान्छ नेपालमा र तिब्बतमा सेम सेम नामहरू मिल्न जान्छ, दोर्जे शेर्पा तामाङ भनेर यसरी मिल्न जान्छ। र अब we are going to the others hotel.
Yeah, the hotel first.
Okay, you know the location?
Yes, I know.
Okay, thank you. This is Ria.
Okay, nice to meet you.
Before you know.
Yeah, I already met because Dorje is same name in Nepal.
Yes.
No problem.
Michelle, this is Sandy. I'm sorry, I forget the name.
Yeah, yeah, the others.
But their group are always together. It's easy to bring them.
Okay.
It's very good.
Yeah, just
But we cannot follow all these things.
Yes, agree.
You choose one or two because he sent sometimes 5, 6 points, and then every day when we get in hotel it's like 9 or 10 o'clock. It's getting very dark.
Yes,
So this also is a bit dangerous during
No, I
yeah,
personally I like to go to hotel to hotel.
yeah.
Some now यो अब समय हाम्रो एलन गाइडसँग छुट्टिने समय भएको छ। राम्रोसँग कुमिङमा पुग्नुहुन्छ। I have a safe journey to Kunming and meet with your family after like 6-7 days.
Yes, I have to go to Kunming. Yes. Yes.
You will be happy, especially your son.
Okay, thank you. Okay. Okay.
Okay.
I hope see you too.
Yeah. Sure.
Yeah.
र हाम्रो दोर्जे गाइड अब हामीसँग कन्टिन्यू अगाडि ट्राभल गर्नको लागि अगाडि बढ्नुहुन्छ। र यो साङ्ग्रिलाबाट अब अगाडि आजको हाम्रो बसाइ भनौँ न, यहाँबाट बताङ जुन अब मोटरवे अब हाम्रो लगभग छैन भन्दा नि हुन्छ। लासामा सिगात्सेतिर अलिअलि पाउँछौँ, होइन भने नर्मल नेसनल रोड जुन टु वेको सिङ्गल लेनको, टु लेनको सिङ्गल वेको हामीले बाटो पाउँछौँ। र हामी बताङतर्फ भनौँ न, बताङमा आज गएर बसिन्छ। बताङ पनि युनान र तिब्बतको बोर्डरमा अलिकति केही समस्या छ भन्ने कुरो चाहिँ गाइडबाट आइरहेको छ। र हामी अब नेसनल रोड G 214 215 जुन पहिला हामीले गरेका थियौँ 214, 215 हुँदै अनि फाइनली 317 रुट हुँदै हुँदै अनि हामी तिब्बत हुँदै अनि नेपालको बोर्डरसम्म पुग्छौँ। र 318 पनि अलिअलि हामीले, किनभने नेपालको बोर्डर जोडिने भनेको 318 हो। र जस्तै अगाडि एउटा यो चाहिँ कुनै एउटा नयाँ कम्पनीले नयाँ कार लन्च गर्न लागेको जस्तो छ, अनि त्यसको टेस्ट ड्राइभ चलिरहेको छ। जस्तै ऱ्याप गरेर यहाँ हेऱ्यो भने ऱ्याप गरेर लिएर हिँडेको देख्न सकिन्छ। What happened is
Not bad. Yeah. So maybe yes.
ट्रकले लगेर पोलमा हालेछ because the load, huh? अन्त
Yeah.
धन्न खसेन छ, ओह्रालो छ अनि लोड छ, लामो गाडी छ। लामो गाडी भइसकेपछि लोड भएपछि ब्रेक लाग्दैन क्या। अब यो नेसनल रोड भयो नि त, जस्तै अब मोटरवेमा भएको भए जस्तै ट्रक स्केप भनेर चाहिँ ऱ्याम्प राखिदिएको हुन्थ्यो, त्यहाँ गएर सेफ हुन सक्थ्यो। अब यहाँ टर्निङ पुगेन अथवा राति, अब रातिकै समयमा भएको जस्तो लाग्छ र जस ड्राइभरलाई केही नभएको होस् भन्ने आशा गरौँ। र अमेजिङ ल्यान्डस्केप्समा हामी अगाडि बढ्दैछौँ। र यो 214 रुट भनेको युनान र तिब्बत प्रदेश चाहिँ जोड्ने एउटा मुख्य भूमिका खेलेको नेसनल रोड भयो। 214, 215 जोडिन्छ। र जुन हामीले जुन आउँदाखेरि जिन्सा रिभरको बेन्ड माथि टपबाट देखेका थियौँ मेली स्नो माउन्टेनबाट, त्यही जिन्सा रिभरको चाहिँ बेन्डबाट नै हामी ड्राइभ गर्दै गर्दै अनि हाम्रो यो रुट चाहिँ नि नर्थतर्फ बढ्छ र त्यसरी नर्थबाट घुमेर अनि हामी फेरि लासातर्फ जान्छौँ। त्यो हुनाले गर्दाखेरि ट्रिप 2-3 दिन बेसी हुन गएको कारण पनि त्यही भएर हो र किलोमिटर अलिकति बेसी हुन थाल्ने भएको पनि त्यही भएर हो। तर भनिहालेँ नि, अब चाइनामा हामीले भनेअनुसारको हाम्रो आफ्नो हिसाबले हिँड्न सक्दैनौँ, पाउँदैनौँ होइन। ग्रुप अनुसार नै हिँड्नुपर्ने हुन्छ, त्यो आइटनरी अनुसार नै। अब एक्लै आइयो भने जस्तै अब त्यही अनुसारको फी बेयर गरियो भने त्यही अनुसारले गर्न सकिन्छ, आफ्नो आफ्नो हिसाबले हिँड्न सकिन्छ, त्यसमा कुनै त्यो भएन। तर टिममा ग्रुपमा हिँडिसकेपछि चाहिँ जुन आइटनरी एजेन्सीले दिएको हुन्छ त्यही आइटनरी अनुसार नै हिँड्नुपर्ने हुन्छ हामी। र मौसम क्लियर छ, अलिअलि माथि माउन्टेनमा चाहिँ बादलहरू देख्न सकिन्छ। र इनर्जी ड्रिङ्क पिउँदै हिँड्नुपर्छ। र यो भनौँ न अब मोटरवेलाई छोडेर अनि यो डाँडा काँडाको यो बाटोमा र युनान यो 214 रुट होइन, जुन रुट मैले अघि पनि भने यही रुट हुँदै आएको थियौँ। तर जुन जिन्सा रिभरको बेन्ड मुथि माथि टप जुन मेली स्नो माउन्टेनमा हामी जाँदैनौँ, तल त्यो जुन बेन्ड हामीले माथिबाट देखेको थियौँ त्यो बेन्डलाई चाहिँ नि हामीले अब कभर गर्दै गर्दै ड्राइभ गर्दै गर्दै अनि नर्थतिर हामी जान्छौँ भने एकछिन यो यस्तो रमणीय ठाउँमा होइन, अब चिसो चिसो किनभने अब अक्टोबर लाग्न थालिसक्यो है, अनि त्यसपछि आएर चिसो मौसम पनि सुरु हुन लागिसक्यो र तिब्बत अब यो अल्टिच्युड हुने ठाउँहरूमा अभियसली चिसो भइ नै हाल्छ होइन। र एकछिन यहाँ यो ड्रिङ्क पिएर यो जिन्सा रिभर जुन अस्ति आउँदाखेरि माथि टपबाट देखेका थियौँ, अहिले हामी यो जिन्सा रिभरको ठ्याक्कै कोरिडोरै कोरिडोर हिँडिरहेको छौँ। र जिन्सा रिभरको यो अहिले जस्तै पारिपट्टि अस्ति आउँदाखेरि चाहिँ मेली माउन्टेनबाट तल ओह्रालो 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 झर्दै आउँदाखेरि यो पारिपट्टिबाट आएका थियौँ। पारिपट्टि चाहिँ युनान प्रोभिन्समा पर्छ भने यो चाहिँ सिजुवान प्रोभिन्स। अहिले हामी सिजुवान प्रोभिन्समा अघि हामीले बाटोमा गेट पनि देख्यौँ, welcome to Ganji भनेर। र यो गान्जी चाहिँ एरिया र सिजुवानमा चाहिँ प्रदेशको रोडमा हामी यो बताङतर्फ अगाडि बढ्दैछौँ। र ठ्याक्कै माथि टपबाट देखिएको बेन्ड अब अगाडि आउनु बाँकी छ। ठ्याक्कै जुन बेन्ड माथिबाट चाहिँ एकदम रमणीय देखिन्छ जिन्सा रिभरको बेन्ड भनेर नेटमा सर्च गऱ्यो भने एकदम राम्रो पिक्चरहरू देख्न सकिन्छ। त्यो बेन्डलाई हामीले ड्राइभ गर्दै गर्दै अनि
We call the first bend of the Jinsha River.
First bend of the Jinsha River, yes. र यो जुन माथिपट्टि अब यो क्यामेराले कतिको क्याप्चर गरेको छ अहिले म मोबाइलबाट देखाउँला, माथि जुन भ्यू पोइन्ट देखिएको छ त्यही भ्यू पोइन्टबाट चाहिँ नि यो जुन जिन्सा रिभरको bend, first bend of Jinsha River भनेर जुन चाहिँ यो अब टुरिस्ट एट्र्याक्सनको बिन्दु माथि बनाइएको छ होइन। यो बेन्डमा अब हामी अहिले अब बेन्ड हुँदैछौँ कि घुमाउरो होइन। र जिन्सा रिभर तल बगिरहेको छ र।
र माथि टपमा चाहिँ नि भ्यू पोइन्ट देख्न सकिन्छ, जुन भ्यू पोइन्टबाट आउने बेलामा मैले देखाएको थिएँ र त्यही बेन्ड अहिले हामी यसरी चाहिँ गइरहेका छौँ। माथिबाट हेर्दाखेरि अलिकति डरमर्दो भनौँ न, अलिकति अब देखिन्छ भने यहाँ अहिले यहाँ पनि त्यस्तै नै छ। जुन जिन्सा रिभरको यो फर्स्ट बेन्ड र यसलाई अलिकति जिन्सा रिभरले बर्खाको समयमा असर नगरोस् भनेर अलिकति हाइट माथि बनाउने प्रयास गरिएको छ, माथिपट्टि बनाएर अनि यसलाई यो रोड 215 रुटलाई कन्टिन्यू गरिएको छ। र यो जस्तो जति पनि ओह्रालो भाग आउँछ, ओह्रालोमा चाहिँ अटो ब्रेकर के त्यस्तो ठुलो ब्रेकर होइन, तर जे होस् स्पिडलाई अलिकति कन्ट्रोल गरोस् भन्नको लागि ब्रेकर जस्तो राखिएको पाउँछ। अगाडिपट्टि त पुरै घाम टल्किया छ है, र यतापट्टि साँगुरो बाटो छ र पारिपट्टि पनि देख्न सकिन्छ। यहाँ अगाडि त पुरै घामले टल्किया छ, सिसा टल्किया छ, सिसा पुस्न पनि भएको छैन। र एडभेन्चरस ड्राइभ सुरुवात भइसकेको छ क्या। अब मोटरवे भन्दा यही नै ठिक लाग्छ मलाई। मोटरवेमा त 120को चाहिँ नि त्यसमा दबाएर बसिरह्यो, निन्द्रा लाग्छ। र जिन्सा रिभर ठुलै रिभर यो पाउन सक्छौँ। र माथि टप मैले भनेको थिएँ नि, माथि टपबाट हेर्ने र अघि मैले अगाडिबाट देखाउने पनि प्रयास गरेको थिएँ। र यो माउन्टेनै माउन्टेन रेन्जमा हामी अब यो समुद्र सतहबाट माथि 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 हुँदै 3500 हुँदै हुँदै माथि एलिभेसन अल्टिच्युड गेन गर्दै गर्दै बढिरहेछौँ। र अब यो अर्कै रिभर तिन्छु रिभरमा चाहिँ हामी अब जिन्सा रिभर, त्यसपछि अर्को रिभर। अब यो जस्तै माउन्टेन एरिया भएको हुनाले माउन्टेन रेन्जबाट जुन ग्लेसियरहरू होइन, हिमालबाट पग्लिएर हिउँ पग्लिएर आएको चाहिँ यो हुन्छ नि ग्लेसियरहरू, एकदमै यहाँ रमणीय देख्न सक्छौँ। र यो हाम्रो गाइडले भनेअनुसारको चाहिँ यो तिन्छु रिभर भनिँदो रहेछ यसलाई। एकदमै यो समुद्र भनौँ न हिउँ पग्लिएर ग्लेसियर आएको। मैले यो रिभर देखाउँदै आएको थिएँ नि, र यो टनल पार गरेर अनि यो सानो टाउन यो टनलभन्दा तलपट्टि रहेको छ होइन, यहाँबाट पनि जान मिल्छ। तर अब टाउन छिरी नरहने, किन टाउनमा त्यो भिडभाडमा छिर्न भने सानो सानो टाउन। यो चाहिँ सिजुवाङ, मैले अघि पनि भनेको थिएँ नि, सिजुवाङ जस्तै हामीले युनान प्रोभिन्स हुँदै आएको थियौँ र पारिपट्टि अघि देखाएको जुन जिन्सा रिभरको पारिपट्टि चाहिँ युनान प्रोभिन्स भयो भने यो चाहिँ सिजुवान प्रदेश अन्तर्गत पर्यो। जुन सिचुवान प्रदेश अन्तर्गतको हामी आज कुन चाहिँ सिटी भनेको थियो। र यो टनल भर्खरै बन्दै गरेको र यहाँ नयाँ नयाँ बिल्डिङहरू यसको।
So that is the name of the town, Derong Xiancheng.
Oh.
See the board? Derong.
Derong?
Yeah, that town.
Okay, that's town.
Waka town, that's a
Wakha after tunnel, there's a small place like
small place. It's a highway and the small place. The town, it's a Derong.
It's a two place.
Okay. And Lord, this is all new building. Huh?
Yes.
It's not all. And the tunnel also, it's still under construction.
Yeah. Before the road just through that town, but this tunnel is recently a new build.
New build, yes. र यहाँ अब केही खानु पऱ्यो, भेज फ्राई राइस खानु गाइडले सम्झाइरहनु भएको छ। मैले चाहिँ अब आज यो भ्यान्टा धेरै खाइयो है, अनि त्यो हुनाले गर्दाखेरि यो फाइदै गर्छ। यो जुन कोरिलो जस्तो जस्तो लाग्छ मलाई, यो कोरिलो त होइन है, यो एक्ज्याक्ट यसको अब हाम्रो नेपालमा पाउने कुरिलो अलिक धेरै तागतिलो हुन्छ, महँगो पनि हुन्छ है, तर यो चाहिँ सेम काइन्ड अफ चाहिँ नि भेजिटेबल भयो। यो टमाटर अनि यो मसरुम के, यो मसरुम एकदम स्पेसल मसरुम हो, यो एकदम तागत दिन्छ। यो मसरुम चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट होइन कि यो सबै चाहिँ नि राइससँग फ्राइड राइस बनाउनु भनेर भनेको छु मैले, त्यो हुनाले फ्राइड राइस खाइदिने आज। फ्राइड राइस भनेको यो भनौँ न मसरुम अनि त्यो अब भेजिटेबल टमाटर हालेर अब टक्क लाएर खाइन्छ। र यो भनौँ न अब यो डिफ्रेन्ट रोड जुन अस्ति नै आउँदाखेरिको छुट्टै नै रोड थियो र यो भर्खरै नयाँ बनेको रोड, त्यो हुनाले गर्दाखेरि स्मुथ छ रोड। र सिचुवान प्रदेश र दाताङ चाहिँ नि कन्टी जुन जिल्ला भनेर छुट्टिन्छ नि हाम्रो, जस्तै डाटाङ कन्टी अन्तर्गतको चाहिँ आज हामी डाटाङमै गएर बस्छौँ। र अल्टिच्युड बढ्दै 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 गइरहेको छ, अब बढ्दै बढ्दै नै जान्छ। जब अब हामी तिब्बतमा छिर्छौँ अझ अझ बेसी हुँदै नै जान्छ। र यस्तो दुई लेनको बाटो छ, बाटो दमदार छ, ट्रकहरू पनि लामो लामो ट्रकहरू पनि होइन, अब उकालोमा त सक्दैनन् तर ओह्रालोमा चाहिँ खस्छन् के भन्नाले अलि स्पिडमै हुन्छन्। र साइड साइडमा हेरौँ न ग्लेसियर तपाईँको चाहिँ समुद्रबाट भन्ने आउँछ फेरि जतिखेर पनि हिउँ समुद्रबाट हुँदै हुँदै आएको भएर समुद्रकै झझल्को आइरहन्छ, जुन माथिबाट हिमालबाट हिउँ पग्लिएर होइन आएको चाहिँ कञ्चन सेतो हिमपानीहरू देख्न सक्छौँ भने यो नै गएर पछि अब यताबाट जिन्सा रिभरमा गएर मिसिन्छ, अनि त्यसपछि जिन्सा रिभरबाट अनि कता कता जाने हो आफआफ्नो बाटोमा, कुनै लाओसतर्फ हुँदै थाइल्यान्ड हुँदै होइन, अनि गएर समुद्रमा गएर मिसिन्छन् भने अब यता त मोस्ट अफ the उतै गएर मिसिने हो। र कुनै चाहिँ अब चाइनाको ओसियनमा गएर पनि, चाइनाको समुद्रमा गएर पनि मिसिन्छ भने उतापट्टि तिब्बत साइडमा उतापट्टि हुने भनेको जस्तै धेरैजसो चाहिँ इन्डियामा गएर पनि मिसिन्छ भने डाइरेक्टली नेपाल हुँदै अनि इन्डियामा गएरै मिसिने हो र इन्डियन ओसियनमा गएर मिसिने हो नि त। र यी बाटोमा यो याकहरू, गाईहरू होइन, अनि भेडा बाख्राहरू टन्नै जुन हाम्रो उताको चाहिँ मनाङ मुस्ताङतिर जाँदाखेरि देखिने चाहिँ गाईबस्तुहरू देखिन सकिन्छ। तर बाटो चाहिँ अभियसली बेटर छ होइन, स्मुथ छ, 70 80 90 100को स्पिडमा दौडाउन सकिने बाटो छ। टर्निङहरूमा अलिकति ठुलो ठुलो ट्रकहरू आइरहँदाखेरि चाहिँ त्यस्तो कुरामा चाहिँ अलिकति साइड नपुग्न सक्छ, ओभर साइज गाडीहरूले गर्दाखेरि चाहिँ नि त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अरू भनेको बेस्ट छ, बेस्ट। र यो एरिया पनि यहाँ अब भनौँ न सानो त्यो नहर जस्तो, हुन त अहिले अब बर्खा नभएको भएर नत्र यहाँ पानी टन्नै आउँछ है। र हेरौँ न अगाडिको भ्यू, सही भ्यू छ क्या, टक्क तिनवटा चारवटा डाँडाको बिचमा। र यहाँ अगाडि यो कन्स्ट्रक्सनको काम भइरहेछ। यो जुन पानीले गर्दाखेरि बर्खामा बिगाऱ्यो होला, अनि यसलाई अलिकति पानीलाई चाहिँ तलबाट पार गरेर त्यो किसिमको चाहिँ यहाँ कन्स्ट्रक्सन भइरहेको देख्न सकिन्छ। र लाइन लाग्नु परेको छ यहाँ। र यहाँ लेखिएको पनि छ, it is dangerous wade in the deep water भनेर यहाँ लेखिएको छ।
र भनौँ न अब डाँडा काँडाबाट पानी आउँछ नि त, अब अहिले चाहिँ खासै त्यस्तो छैन। यता पनि हेरौँ न, सही भ्यू छ क्या यतापट्टि पनि। खुलिसकेको छ होइन, भन्नाले अब डोजरले काम गरिरहेको छ जेसिबीले। र यहाँ यस्तो खाल्टो के जस्तै तिन चारवटा चाहिँ डाँडा काँडा छ, त्यसको मुनि छ। र यहाँ चाहिँ यो पहिल्यैको यो पिचलाई कोतारेर यहाँ पानी जमिरहने भएको भएर यसलाई दीर्घकालीन गर्न खोजेको छ क्या, जस्तै साइडबाट नाला पानीको पास हुने बनाएर होइन। र यो पार्क एरिया जस्तो यहाँ देख्न सकिन्छ। र बर्खामा यहीँ अस्ति पानी पर्दाखेरि यहाँ पानी आएर पानी यो भित्र छिरेको देख्न सकिन्छ क्या। यस्तो चाहिँ भ्यू यहाँ देख्न सकिन्छ भने यतापट्टि रिभर छ कि के छ हेरौँ न। यहाँ पानी आउँदाखेरि यो ड्याम जस्तो, ड्याम त होइन होइन, ड्याम भन्न मिल्दैन, जस पानी चाहिँ नै अहिले पनि आइरहेको छ आउन चाहिँ। यताबाट सानो कुलो जस्तो यता पठाइरहेको छ भने हेरौँ न, यो भेडा बाख्रा, यो चाहिँ घोडा होइन, योलाई के भन्छ, भेडा, घोडाको अर्को के हुन्छ थाहा छैन है मलाई। यो चाहिँ चढिरहेको देख्न सकिन्छ यो यहाँ। र यहाँ पार्क जस्तो बनाउन खोजिएको छ, यहाँभित्र बाइक लिएर नजानु भनेर यहाँ चाहिँ सर बनाइएको छ। रमणीय छ जे होस्। र हाम्रो केटाहरू पनि पछाडि आएको हो क्या। र अझै हाम्रो भनौँ न डोजर दाजुले मिलाइरहनु भएको छ बाटो। र साइडमा देख्न सकिन्छ वालको लागि, के अरे नालाको लागि चाहिँ काम गरिरहेको पनि देख्न सकिन्छ। यतापट्टि साइडमा, राइट साइडमा जुन पानी नहर पास हुनको लागि, नाला पास हुनको लागि काम गरिरहनु भएको छ भने माथि बटाङ कन्टी अब 173 किलोमिटर भनेर बोर्ड देख्न सक्छौँ हामीले। र फोन नम्बर अब केही परेमा, केही अप्ठ्यारो परेमा होइन कल गर्नु भनेर लेखिएको होला। र बटाङ कन्टीको चाहिँ भनौँ न अब जिल्लाको चाहिँ स्थानीय सरकारको, स्थानीय प्रशासनको नम्बर पनि हुनसक्छ। सिमेन्टी लगाएर जुन बिचमा चाहिँ खाल्टो छ त्यहाँ चाहिँ अब नाला पानी पास हुनको लागि भयो भने साइड साइडमा वाल लगाइएको छ। त्यस्तै यतापट्टि चाहिँ कम्प्लिट भइसकेको छ भने उतापट्टि हुन बाँकी छ। र अगाडिको डाँडाको भ्यू हेर्नु कस्तो दामी भ्यू आएको छ भने। भनौँ न धेरै दिन पछिको लाइक लाओस, कम्बोडिया, थाइल्यान्ड घुमेर आइसकेपछिको यो धेरै दिनपछिको चाहिँ पहिलो पासमा आइपुगेको छ 4050 मिटरको यो हाइटमा टप। यहाँबाट चाहिँ अब एकदम सही भ्यू आउँछ के डाँडा काँडाको। त्यो हाम्रो यहाँ दोर्जे गाइडले पनि भन्नुभएको छ। र प्यारीले पर्फर्मेन्स त अब नराम्रो गर्ने कुरै भएन होइन, अभियसली पर्फर्मेन्स राम्रो भइ नै हाल्छ। र यहाँ ठ्याक्कै यो डाँडा काँडामा यो जुन जति पनि डाँडा काँडा छ कि अब यो त तिब्बत होइन, यो त सिचुवान प्रदेश हो होइन। यहाँ पनि हेरौँ नि, यो एकदमै के यो मन्त्रजडित यो चाहिँ यो फरफराउँदाखेरि यसले शान्त चाहिँ बनाउने होइन, हाम्रो बुद्धको चाहिँ सन्देश सम्पूर्ण संसारमा फैलाउने, यस वाउ, संसारमा फैलाउने चाहिँ यो सन्देश संसारभरि फैलिरहेकै छ। र यहाँबाट अब सिनेमेटिक सिन अलिकति लिउँ है त, दामी आउँछ। यो हाई अल्टिच्युडमा आएपछि पानी पिइरहनुपर्छ नि त, पानी पिउँदै हिँड्नुपर्छ र सँगसँगै पानी पनि पर्न लागिसक्यो यहाँ हाइट भएको भएर पानी छिटाइरहेको छ अलिअलि पानी छिटाइरहेको छ। अब यो बादल पनि लागिरहेको छ। यो हाई अल्टिच्युडमा यस्तै नै हो, जस्तै हाम्रो दामन सिमभन्ज्याङको जस्तै 12 मासै पानी पर्छ भने जस्तै हो। र यो बाटो चाहिँ ठ्याक्कै हाम्रो बिपी हाइवेको जस्तो के, बर्दिवास धुलीखेलको जस्तो ठ्याक्कै सेम त्यस्तै नै, बाटो पनि त्यस्तै होइन, अनि डाँडा काँडा पनि त्यस्तै, उकालो ओह्रालो टर्निङ पनि त्यस्तै सेम सेम बिपी हाइवेको चाहिँ यसले अनुभूति गराउँछ। र डाँडा पनि ठ्याक्कै त्यस्तै नै इलिभेसनमा रहेको के डाँडा। र ट्रकहरू चाहिँ यहाँ चाहिँ अब हाम्रोमा चाहिँ लामो लामो बसहरूलाई चल्न दिएको छैन है, यहाँ चाहिँ लामो लामो ट्रकहरू पनि चलिरहेका छन् कि। यो त नर्मल सानो खाले ट्रक भयो, जुन लामो 14-15 टक्के चक्के चाहिँ नि बसहरू पनि ट्रकहरू पनि चलिरहेछ। र अब यहाँबाट डाउन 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 लागेका छौँ होइन। र डाउनमा हेर्नु अघि खिचेको थियो नि फोटो, सिनेमेटिक भिडियो एकदम सही देखिएको छ। र स्नो माउन्टेन पनि देखिसकेको छ यहाँबाट, जस्तो हिउँ पनि देख्न सक्छौँ हामीले। र अगाडिपट्टि क्याप्चर गर्न सकेको छ कि छैन है, अगाडिपट्टि माउन्टेन रेन्ज देख्न सकिन्छ भने हिउँ पनि देख्न सकिन्छ टपमा अलिअलि। र भनौँ न यहाँ चाइना यहाँ चाहिँ अलिक डेन्जरै पाराले चलाउँछन्, जस्तो अब लोकलहरू हुन्छ नि त, लोकलहरू अलि त्यस्तै पाराले चलाउँछन्। र पानी परिरहेको छ अगाडि, अब पानी पर्न सुरु भयो। र कस्तो ल्यान्डस्केप्स होइन, एकदम रमणीय ल्यान्डस्केप्स हामी पाउँछौँ कि यहाँ। अलिकति 360 गरेर पनि देखाउने प्रयास गरेँ मैले। र पानीको आवाज अब डह्रो आउनु थाल्यो। र जस गाडी पखालिन्छ त्यो हुनाले पनि मैले गाडी नधोएको हो, किनभने पानी यो तिब्बत साइडमा पानी अलि पर्छ नै र अहिले सेप्टेम्बरभरि पनि पानी पर्छ नि त, पानी पर्ने नै समय हो नि त। त्यो हुनाले गर्दाखेरि मैले नेचर वास नै हुन्छ गाडी भनेर मैले वास नगरेको। भयङ्कर ठुलो पानी पर्न थाल्यो अब। ओ Sandy, can you help? Do you have it? It's waterproof? Waterproof? It's waterproof?
Yeah, waterproof.
Okay, okay. No problem, huh?
Okay.
Okay, come, come, come.
Let's be sure to pass.
Yes. If I am ahead of him, then he has some help. It's only in this area.
Yeah, only this area.
Thereafter. फेरि हामी फर्केर चाहिँ यो मनाङ जिल्लामा आइसकेका छौँ भन्दा नि केही फरक पर्दैन होइन। मनाङतिरको मुस्ताङतिरको एकदम झझल्को देखाउँछ यहाँको स्तूपाहरू होइन, त्यसलाई छुट्टै नामले भनिन्छ। जस्तै अब हाम्रो भनौँ न सगरमाथाको बेस क्याम्पतिर जाने क्रममा जस्तै नाम्चीतिर, अनि जुन मैले आफै पनि गएर भिडियो बनाएको थिएँ होइन, जुन त्यतातिर त्यो छुट्टै नामले भनिन्छ। जस्तै यो साइडमा देखिएको सेतो, यसलाई स्तूपा भनिँदैन, छुट्टै नाम भनिन्छ। मैले ठ्याक्कै एक्ज्याक्ट बिर्सेँ त्यो नाम चाहिँ, हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र यहाँ हेरौँ न लोकल याकहरू, गाईहरू होइन, टन्नै अनि भेडा बाख्राहरू, अनि जस्तै अघि मैले नाम भन्न नसकेको गधा, घोडा जस्तै देखिने गधा होइन, टन्नै। अब यो चाहिँ जुन हाम्रो हिमालय भागमा देखिन्छ सेम, यो अब हिमालय रेन्ज नै भयो नि त यो। र ठ्याक्कै घरहरू यो सम्पूर्ण यो चाहिँ पहिल्यैदेखिको पुरातात्विक यो पुरानो चाहिँ सम्पदा नै हो कि यो। र हाम्रो जुन उता देखिने र यो एउटै किसिमको हुनुमा अब यो देशले मात्रै छुट्यायो तिब्बत नेपाल भनेर होइन, अब चाइना नेपाल भनेर, तर अब जुन भाषाले छुट्यायो, भाषा अब छुट्टै यहाँ जे बोलियो त्यही नै भाषामा युज टु हुने त हो नि होइन। तर जुन संस्कार भनेको सेम नै छ कि, र घरको शैलीदेखि लिएर सबै त्यही। तर यो तिब्बत होइन फेरि, यो चाहिँ सिजुवान प्रदेशमा हो। र यो जुन किसिमको हिमालयमा बस्ने, जस्तै हामीले इन्डियामा गयौँ भने पनि हिमालय रेन्जमा बस्ने चाहिँ वासीहरूको यस्तै नै किसिमको घर हुन्छ, यस्तै नै किसिमको चाहिँ लुगा लगाइ हुन्छ होइन, त्यो सेम पाउँछ। र सयपत्री फुल फुलेको अब किनभने कार्तिक असोज लगभग लगभग आज 5-6 गते भइसक्यो, अब कार्तिक लाग्न थालिसक्यो नि त, सयपत्री फुल्ने समय। सम्पूर्ण यो प्रकृति सबै एउटै हो कि, मात्रै देशले छुट्यायो, भाषाले छुट्यायो होइन, रहन सहनले छुट्यायो, मात्र त्यति हो। र हेरौँ न घरहरू टोटल के, टोटल घरहरू अहिले नयाँ बनिएका, अब नयाँ बिल्डिङ चाहिने नयाँ बनिएका घरहरू चाहिँ छन् होइन, र पुरानो घरहरू पनि देख्न सकिन्छ यहाँ। र नयाँ बनिएका घरहरूलाई पनि पुरानै किसिमको चाहिँ सेतो, जुन सेतो वालमा कलर होइन लगाउने, अनि रातो जुन हामीले लासामा चाहिँ जुन प्यालेस देख्न सक्छौँ त्यस्तै नै किसिमले चाहिँ डिजाइन गर्न खोजिएको छ कि व्हाइट र रेड भनेर। र ड्रोङ बताङ, डेरोङ बताङ। सो हामी अब यो सिधै यो बताङतर्फ अगाडि जाँदैछौँ। र यहाँ एकदम क्युट खालको कि सानो खालको डोजर, जुन सानो सानोतिनो काम गर्नलाई ठुलो त्यो गरिरहनु परेन नि त। र यहाँ नदी बगिरहेको छ, एकदम शान्त आनन्दको चाहिँ यो छ के। 215 रुटमा छौँ अहिले हामी। अब यसपछि अनि 318 रुटमा थोरै भएर भोलिबाट अनि हामी 31 डाँडा काँडा, त्यहाँ गाई अब चाहिँ बुवा गराउनु भएको छ भने यहाँभित्र चाहिँ अर्को हाम्रो यो राष्ट्रिय जनावर भनौँ न चाइनाको सुँगुर, पोर्क, राष्ट्रिय खाना भन्दा नि हुन्छ, कराइरहनु भएको छ। र एकदम रमणीय हेरौँ न यहाँ यस्तो डाँडा काँडाको बिचमा है, म त एकदम के यो अस्ति आएको रुटभन्दा पनि सही रुट लाग्यो, एकदमै राम्रो रुट लाग्यो। र हाम्रो यहाँ लोकल सिन्जुवान सिट टाउन के अरे यो प्रोभिन्सको चाहिँ एकजना दिदी भेट भएको थियो, एकदमै रमणीय गफसफ भयो र एकछिन पानी सानी पियो, पानी सिद्धिया थियो पानी लियो। र यहाँ तल नदी बगिरहेको छ भने यो गाईबस्तुहरू भने नि बाटोभरि छोडिएको छ क्या। अब पहिला यो बाटो भर्खरै हालसालै बनेको रहेछ होइन, र यत्रो यत्रो ट्रकहरू छ है। अनि गाईबस्तुहरू अब यो मेरै हो पहिलाको बाटो, तिमीहरूले बाटो बनाएको त हो नि, यो म चढ्ने म हिँड्ने होइन, यो मेरो पुरानो चाहिँ नि बस्ने ठाउँ हो यो भनेर बाटोभरि नै चाहिँ आनन्दले सुतेर बस्दिनुहुन्छ के गौमाताहरू। र यस्तो रमणीय हेरौँ न यहाँ कञ्चन यो हिउँ पग्लेर आएको चाहिँ यो खोला है बगिरहेको छ भने डाँडा काँडा एउटा दुईवटा तिनवटा डाँडाको बिचमा कोप्चोमा है, र अघि पनि त्यस्तै यो यस्तै डाँडा काँडा हेर्दै हेर्दै नै आइराखिएको छ र यस्तो रमणीय छ। र बाटो यो भर्खरै 1-2 वर्ष भएछ यो बनेको, र यो 214 रुट सकेर यो 215 रुट हो। र 318 रुट जुन हामीले अस्ति आउँदाखेरि टोटल 2500 चान्चुन कभर गरेका थियौँ, त्यस्तै नै अब अलिकति कभर गर्छौँ आज र भोलिबाट अनि हामी 317 जुन 16 वर्षपछि खोलिएको टुरिस्टहरूको लागि त्यो रुट कभर गर्दै अनि हामी अगाडि बढ्छौँ। र यस्तो दृश्यहरू न फोटो नखिची मलाई चित्तै बुझेन। र अब एकछिन पानी पियो, अब यहाँबाट कन्टिन्यू फेरि यात्रालाई अगाडि बढाउनुपर्छ। अब 100 किलोमिटर अलिअलि 100 किलोमिटर जति छ र आनन्दले यात्रा गरिराखेको छ। 2:45 भएको छ यहाँको नेपालको 1:30, 1:30, 2:30, 3:30 होइन 12:30 भएको छ। र अब हामी अगाडि बढ्छौँ यो यात्रालाई रमणीय बनाउँदै। र ल्यान्डस्केप हेरौँ न, ल्यान्डस्केप है लोभ लाग्दो ल्यान्डस्केप छ। तर यहाँ गौमाता यसरी बस्नुहुन्छ र पो त लोभ लाग्दो नै छ क्या, एकदमै लोभ लाग्दो। र फेरि टनल आए जस्तो छ। अघि एउटा टनल आएको थियो, बत्ती नै थिएन, यसमा पनि बत्ती छैन जस्तो लाग्यो। यसमा पनि बत्ती छैन पक्कै पनि होला, पुरै अँध्यारो हुन्छ अब। र यो सिजुवान प्रदेश युनान तिब्बत भन्दा पनि राम्रो लाग्यो कि मलाई ल्यान्डस्केप्सहरू। ठ्याक्कै सेम लाइक हाम्रो चाहिँ मनाङ मुस्ताङको डाँडा काँडा जस्तो होइन फिल आउने, र अनि सेम चाहिँ नि तिब्बतको हाम्रो मनाङ मुस्ताङको घरहरू जस्तो घर पाउने र डाँडै डाँडाको बिचमा सानो डाँडामा टनल बनाएर दुई लेनको, फेरि ठुलो मोटरवे पनि होइन एकदमै। र यो हाम्रो कुलेखानीको चाहिँ ड्याम जस्तो ड्याम पार हुँदै हुँदै यो देख्न सकिन्छ। अहिले त अब यो बर्खाको सिजन भएको भएर पहेँलो पनि मिसिएको छ होइन, तर एकदमै यो ठुलो के कुलेखानीको हाम्रो देखिन्छ नि त्यस्तै नै सेम। र अब काहीँ काहीँ यो पहिरो पनि गइरहेको छ। र टनल सिद्धियो, फेरि अर्को टनल आयो। र यसमा चाहिँ अब डिस्टर्ब हुने के, जस्तै अब यो टु वेको बाटो भएको हुनाले अनि ट्रकहरू अनि यस्तो यो मिक्सरहरू होइन, जुन अब प्रोजेक्टको काम भइरहेको ठाउँको मिक्सरहरू अनि ट्याङ्करहरू, जस्तै ग्यासको भनौँ न पेट्रोल डिजेलको ट्याङ्करहरू, मालवाहक ट्रकहरू टन्नै भेटिन्छन्। र अब यो यहाँ पुल बनाइदिएछ यो, र डाँडा काँडा हेरौँ न, फेरि अर्को टनल यता देखिसकेको छ है। इन्ट्रेस्टिङ पार्ट यहाँ अब जस्तै यो डाँडा यतापट्टिको डाँडा भनेको सिजुवान प्रदेशको चाहिँ डाँडा भयो र उतापट्टिको डाँडा भनेको चाहिँ तिब्बत प्रदेशको चाहिँ नि तिब्बतको चाहिँ नि डाँडा रहन्छ। र यो जुन रिभर रहन्छ यो जिन्सा रिभर, यहाँ अलि अगाडि गएपछि पुल आउँछ र त्यो पुल तरेर पारिपट्टि गएपछि तिब्बत चाहिँ प्रदेशमा प्रवेश गर्छौँ भने यो अहिले हामी चाहिँ सिजुवान प्रदेशमा छौँ र आज हामी तिब्बत प्रदेशमा प्रवेश गर्दैनौँ यो पुल तरेर, किनभने आज हामी बटाङमा बस्ने भएको हुनाले गर्दाखेरि यो सिधै यही वेमा जान्छौँ। र भोलि सायद भोलि कि पर्सि चोम्दो इस्ट तिब्बत पर्छ होइन, इस्ट तिब्बत पर्छ चोम्दो, अनि त्यहाँबाट चाहिँ र पारिपट्टि ट्रक हिँडिरहेको छ, त्यो तिब्बतमा हिँडिरहेको छ तलपट्टि हेऱ्यो भने। र जिन्सा रिभर यो ठुलो रहन्छ र टनलै टनल पार गर्दै गर्दै यो डाँडा काँडा एकदमै यो ट्रकहरूको धेरै आवत जावत छ भने मस्तको ट्रकहरू पारी गइरहेका छन् नि पुलबाट। यहाँ पुल देख्न सकिन्छ, यो पुलबाट ट्रकहरू पारी आवत जावत भइरहेछ। र यो चाहिँ भनौँ G318 जुन चेङदुबाट हुँदै अनि यहाँ बिचमा त्यहाँ रातो गेट देख्न सकिन्छ। यहाँनिर हेरियो भने यहाँ यसले फोकस गर्नु दिएन। त्यो जुन गेटले चाहिँ नि के दर्शाउँछ भने जस्तै सिमाना छुट्याउँछ कि, जस्तै यो सिचुवान प्रदेश र तिब्बत प्रदेशको सिमाना छुट्याउँछ, त्यहाँनिर गेट हामीले देख्न सक्छौँ। र मैले अघि पनि भने, हामी तिब्बतमा आज जाँदैनौँ। आज हामी बटाङ सिचुवान प्रदेशमै आज र भोलि लगभग 2 दिन हाम्रो सिचुवान प्रदेशमा बास हुन्छ। त्यसपछि घुमेर अनि हामी अगाडि बढ्छौँ। र अगाडि देख्न सकिन्छ 215मा हामी छौँ, 28 किलोमिटर, 215, 318, 71 किलोमिटर भनेर जुन G318 root, जुन पपुलर नेसनल चाहिँ रोड पाउँछौँ हामीले।
So now it's the 318.
Okay, र अब हामी 318मा प्रवेश गऱ्यौँ र 215 पनि लेखाएको छ, दुईवटा रुट भनेर लेखिएको छ, 215, 318। र अघि त्यहाँसम्म 215मा थियौँ भने अब 318मा हामीले अलिकति आज कभर गर्छौँ र भोलि पनि अलिकति लगभग कभर गरेर अनि 317मा इन्टर गर्छौँ भोलि। यो चाहिँ नेसनल रोडहरूमध्येको एक। डाँडा काँडा हेरौँ न, डाँडा काँडा मनमोहक छ कि डाँडा काँडा। र यहाँ पुलिस चेकपोस्ट रहेको छ सिचुवानमा। जस्तै भनौँ न, हाम्रो गाइड दोर्जे सरले भनेअनुसार पनि Generating. We cannot go like that. Yes. मा आइसकेको छ यो डाँडा काँडाको बिचको होटलमा। र यहाँ प्यारी राज गरेर बसेकी छ भने भनिहाल्यो नि, यो होटलमा पनि यसरी चार्जिङ स्टेसन राखिएको हुन्छ। इलेक्ट्रिक भेहिकलको छुट्टै यो पार्किङ एरिया नै हुन्छ। र यसरी पार्क मस्तले पार्क गर्यो, चार्ज गर्यो रातभरि, भोलि बिहान उठ्यो, गाडी लियो, फेरि हिँड्यो। जाने चाहिँ कहाँबाट हो? यहाँ रहेछ। र अब यहाँबाट माथि गएर रेस्ट गर्नुपर्छ हौ, टाउको दुखिरहेको छ लास्टै। यो बताङ यो चाहिँ रुटमा आइसकेको छ। र यहाँ 318 रुट भनेर यहाँ हेरौँ न, 318 रुट यो जुन चेङडुबाट सुरुवात भएर होइन, अनि अल the way to नेपालको बोर्डर, के नेपालको जस्तै तातोपानी बोर्डर र अर्को भनेको रसुवागढी बोर्डर, दुइटै बोर्डरमा पुग्ने रुट भनेको 318 रुट हो। र चेङडुबाट यो भित्र पनि देखिन्छ। र यो होटलमा आएर बसिसकेको छ है, चेक इन गरिसकेको छ र गाडीलाई तल राखेर आइसकेको छ भने यो 318 रुट दमदार तरिकाले चलेको छ। अब गएर म हजुरलाई 318 रुट देखाउँछु है त। यो यहाँ देख्न सकिन्छ है, यो 5476 किलोमिटर यो नेसनल लङ्गेस्ट होइन, यो चाहिँ हाइवे, यो रोड नेसनल रोड G318 भनेको यो चेङडुबाट सुरुवात भयो है। चेङडुबाट सुरुवात भएर अनि यो जुन रेड तलको रेड लाइन देखेको छ, यो माथिको चाहिँ पहेँलो लाइन चाहिँ 317 हो। यो रुटलाई हामी समाउँछौँ अहिले। र यो जुन चेङडुबाट सुरुवात हुँदै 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 आएर यो बताङ, अहिले हामी यो बताङमा छौँ, यो बताङमा छौँ, यो बताङमा छौँ भने यो बताङबाट यो जुन रेड लाइन समाउँदै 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 गइसकेपछि यो रौँ लेक, हामी यो रौँ लेक हुँदै अनि गएका थियौँ। र त्यसपछि आएर यो लेक हुँदै हुँदै अनि यो तिनटाई एउटा जिलोङ भन्ने छ भने एउटा चाहिँ जाङमु भन्ने छ, होइन, जाङमु भन्ने छ है। जाङमु भन्ने रुट यो चाहिँ नेपालको बोर्डर हो। यो चाहिँ हामीले तातोपानी, रसुवागढी र तातोपानी दुईवटा रोड छ, एउटा जिलोङ र एउटा जाङमु भने जस्तो लाग्छ मलाई। हामीले तातोपानी भन्छौँ र जाङमु चाहिँ तिब्बतीनहरूले भन्छन् भनेर मलाई योभन्दा अगाडिको तेन्जिङ गाइडले पनि भनेको थियो। यसमा म गलत भएको सच्याउनु होला, तर जुन भनौँ न नेपालको बोर्डरदेखिबाट all the way to 5476 kilometer यो चेङडुसम्म जोडिने रुट भएको भएर यसलाई चाहिँ नै यो 318 रुट सबैभन्दा ठुलो रुट यसलाई मानिन्छ। र अब 317 रुट हुँदै अब हामी भोलि यो बताङमा छौँ। बताङबाट हामी अल the way माथि डेगी पुग्छौँ र डेगीबाट 317 रुट, जुन यो पहेँलो 317 रुट छ, यो रुटलाई समाउँदै अनि यो रातो होइन कि माथिको लाइन, यो माथिको लाइन, यो माथिको लाइनलाई समाउँदै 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 अनि हामी लासा प्रवेश गर्छौँ। लासा यहाँ रहेको छ, पोटला प्यालेस लासा।